स्वागत छ कार्यक्रम अन्तर्बिन्तीमा। फेरि पनि कार्यक्रमको साथमा सदा चाहिँ तपाईलाई साथ दिनको लागि म निलिमा उपस्थित भइसकेकी छु। बाइबल धर्मशास्त्रले दोस्रो कोरिन्थी 5:16 भन्दछ, अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। तर श्रोता, अब हामी चाहिँ आफू जस्तै मात्र मानिसको सङ्गत गर्दैनौँ, तर हामी येशूको दृष्टिकोणले संसारलाई अथवा अरू मानिसलाई हेर्दछौँ। तपाईँलाई म येशूको बारेमा एउटा कुरा बताउन चाहन्छु श्रोता। येशू चाहिँ सामरियाको गाउँ भएर एउटा सामरी स्त्रीलाई भेट्न जानुभयो। सांस्कृतिक र धार्मिक दृष्टिकोणबाट त्यो एकदमै गलत कदम थियो। पहिलो कुरा त 5 पल्ट विवाह विच्छेद भइसकेको कारण त्यो सामरी स्त्रीको चाहिँ बदनाम भएको थियो। उनको 5 पल्ट विवाह भइसकेको थियो। अनि दोस्रो कुरा चाहिँ ती सामरी स्त्री गैर यहुदी थिए। अनि त्यो समयमा यहुदी व्यक्तिले गैर यहुदीहरूले दिएको पानी वा खानेकुरा खान मिल्दैन थियो। यहुदी चिकित्सकहरूले गैर यहुदी बिरामीहरूको उपचार गर्न मिल्दैन थियो। वास्तवमा यहुदीहरूले गैर यहुदीहरूलाई अशुद्ध भन्थे र तिनीहरूसँग घुलमिल हुँदा आफू पनि अशुद्ध भइन्छ भन्ने विश्वास गर्थे। तर येशूले सबै मानिसहरूलाई अँगाल्नुभयो, कसैलाई पनि विभेद गर्नु भएन। जसरी यूहन्ना 1:14 लेखिएको छ, वचन देहधारी हुनुभयो र हाम्रा बीचमा बास गर्नुभयो। येशूले कुष्ठरोगीहरूलाई छुनुभयो, विदेशीहरूलाई प्रेम गर्नुभयो अनि खानपिनमा आनन्द लिने मानिसहरूसँग यति धेरै समय बिताउनु भयो कि धार्मिक अगुवाहरूले त उहाँलाई घिचुवा पियक्कडहरूको मित्र पनि भने। येशूले मानिसहरूलाई वर्गीकरण गर्नु भएन श्रोता। येशूले हरेकलाई प्रेम गर्नुभयो। जब तपाईँले उहाँलाई पछ्याउन थाल्नुहुन्छ नि, त्यसपछि तपाईँले मानिसलाई हेर्ने दृष्टिकोणमा पनि फरक आउन थाल्दछ, किनकि येशूले मानिसहरूप्रति तपाईँको दृष्टिकोणलाई परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँले मानिसहरूलाई यहुदी वा गैर यहुदी, आफूसँग मिल्ने वा परको, उदारवादी वा रूढिवादी आदिको रूपमा यस्ता रूपमा हेरेको येशूले चाहनुहुन्न, किनकि हामी कसैलाई पनि अब मानवीय दृष्टिकोणले हेर्दैनौँ। श्रोता, येशू कहाँ आउने धेरै व्यक्तिहरू असहाय, अशक्त, आशा नभएका, समाजबाट प्रेम नपाएका थिए। संसारको सबैभन्दा धनी मानिस पनि संसारमा कमजोर छन् श्रोता। संसारको सबैभन्दा धनी भनिने मानिस पनि केही न केही कुरामा कमजोर छन्, केही न केही कुरामा अशक्त ठानिन्छन्। हामी जस्ता साधारण मानिसहरू पनि धेरैवटा कुरामा कमजोर, अशक्त, म केही गर्न सक्दिनँ भन्ने विचार अनि सोचाइमा बसिराखेका हुन्छौँ। तर येशूले के गर्नुभयो? येशूले ती हरेक कमजोर मानिसहरूलाई प्रेम गर्नुभयो। के तपाईँले पनि आफूलाई आज एकदमै कमजोर मानिस ठान्नु भएको छ? मित्र, यदि त्यसो हो भने आज म तपाईँलाई यस्तो फल दिनेछु जुन फल मैले खाएको छु अनि तपाईँसँग पनि बाँड्न चाहन्छु। त्यो फलको नाउँ हो येशू। जब येशूलाई तपाईँको हृदयमा बास गराउनुहुन्छ, येशूलाई तपाईँको हृदयमा बास गराउनुहोस्। तपाईँको जीवनको त्यो भाग जहाँ अँध्यारो छ, जहाँ तपाईँलाई कसैलाई भन्न डर लाग्छ, जहाँ कसैलाई पनि तपाईँ छिराउन चाहनुहुन्न, कसैसँग पनि तपाईँ त्यो अँध्यारो भाग देखाउन चाहनुहुन्न, त्यहाँ तपाईँको निम्ति उहाँले ज्योति छर्नुहुन्छ। किनकि येशू आफैले भन्नुभएको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। किनकि श्रोता, मैले जुन फल खाएँ नि, आज त्यो फल तपाईँलाई चाख्न यसकारण दिँदैछु कि तपाईँले पनि यो फल चाख्नुभयो भने तपाईँको जीवन स्वस्थ हुनेछ, तपाईँले नयाँ जीवन पाउनुहुनेछ, तपाईँको हृदय भरिपूर्ण हुनेछ र तपाईँको जीवन जहाँ अँध्यारो छ त्यहाँ ज्योति हुनेछ। धेरै धन्यवाद श्रोता, कार्यक्रम अन्तर्बिन्ती सुनेर साथ दिनुभएको लागि। कार्यक्रमबाट म निलिमा बिदा माग्छु। फेरि भेटौँला। जय मसीह। अनि तपाईँको अगाडिको पलहरू आशिषित बितोस्।